नमस्कार साथीहरू, म भेष छेत्री तपाईहरुलाई तपाईहरुको युट्युब च्यानल हेल्पर बाइमा स्वागत गर्न चाहन्छु। आज फेरि म तपाईहरु सामु एउटा नयाँ जब भ्याकेन्सीको भिडियो लगेर उपस्थित भइसकेको छु।
आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई सिभिल लघु वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। सिभिल लघु वित्तीय संस्था लिमिटेडले विभिन्न पदहरूमा विभिन्न संख्यामा कर्मचारीहरूको माग गरेको छ। यस सिभिल लघु वित्तीय संस्था लिमिटेडले जम्मा जम्मी 5वटा पदहरूको लागि 85 जना कर्मचारीहरूको माग गरेको छ। तपाईले यस सिभिल लघु वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा एप्लाई गर्न चाहनुहुन्छ भने आफ्नो मोबाइलदेखि सजिलैसँग अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। यदि तपाईले एसएलसी 10+2 त्यस्तै गरी ब्याचलर उत्तीर्ण गर्नुभएको छ भनेपछि तपाईले यस संस्थाले खुलाएको जब भ्याकेन्सीमा एप्लाई गर्न सक्नुहुनेछ। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई सिभिल लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिनुका साथसाथै हामीले यो जब भ्याकेन्सीमा आफ्नो मोबाइलदेखि कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरू तपाईहरुलाई आफैले अनलाइन एप्लाई गरेर सिकाउन गइरहेको छु। यदि तपाई पनि यी सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला।
भिडियोलाई सुरु गर्नभन्दा पहिले भिडियोलाई एक लाइक गरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। अब ढिलो नगरी हामी हाम्रो सूचनातर्फ लाग्नेछौँ।
अब तपाईले यहाँ नेपाल राष्ट्र बैंकबाट घ वर्गको इजाजत पत्र प्राप्त संस्था सिभिल लघुवित्त वित्तीय संस्था लिमिटेडले कर्मचारी आवश्यकता सम्बन्धी खुलाएको जब भ्याकेन्सीको सूचना देख्न सक्नुहुनेछ। यो सूचना मिति 2078 साल 4 महिना 26 गतेका दिन प्रकाशित भएको हो र तपाईले यहाँ सिभिल लघुवित्त वित्तीय संस्था लिमिटेडको टेलिफोन नम्बर, इमेल आइडी त्यस्तै गरी वेबसाइटको लिङ्क देख्न सक्नुहुनेछ। अब म तपाईहरुलाई यस सूचनाको बारेमा सम्पूर्ण कुराहरूको जानकारी दिन गइरहेको छु। पहिला म तपाईहरुलाई सूचनाको बारेमा जानकारी दिनेछु, त्यसपछि मैले तपाईहरुलाई अनलाइन एप्लाई गर्न सिकाउनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। सिभिल लघुवित्त वित्तीय संस्था लिमिटेड सिभिल बैंक लिमिटेडको सहायक कम्पनी नेपाल राष्ट्र बैंकबाट घ वर्गको इजाजत पत्र प्राप्त राष्ट्रिय स्तरको वित्तीय संस्था हो। यस संस्थाबाट सञ्चालनमा रहेका तथा निकट भविष्यमा स्थापना हुन गइरहेका शाखा कार्यालयहरूको लागि कर्मचारी आवश्यक भएकोले तपसिल बमोजिमको न्यूनतम योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट दरखास्त आह्वान गरिन्छ भनेर लेखिएको छ। त्यस्तै गरी अब तपाईले यहाँ पद श्रेणी र विज्ञापन नम्बर देख्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईको जिम्मेवारी र काम गर्नुपर्ने कार्यालय तपाईले यहाँदेखि हेर्न सक्नुहुनेछ र कति सङ्ख्यामा जब भ्याकेन्सी खुलाइएको छ भन्ने कुरा तपाईले यहाँदेखि हेर्न सक्नुहुनेछ र तपाईको सेवाको किसिम कस्तो रहेको छ तपाईले यहाँदेखि हेर्न सक्नुहुनेछ। र यो विभिन्न पोजिसनहरूमा खुलाएको जब भ्याकेन्सीमा तपाईको शैक्षिक योग्यता, आवश्यक न्यूनतम योग्यता, अनुभव के हुनुपर्नेछ त्यो तपाईले यहाँदेखि हेर्न सक्नुहुनेछ र तपाईको थप योग्यता र अनुभव सम्बन्धित डिटेलहरू तपाईले यहाँदेखि हेर्न सक्नुहुनेछ। जस अन्तर्गत हाम्रो पहिलो पद चाहिँ अधिकृत रहेको छ, जसको विज्ञापन नम्बर यहाँ 1 रहेको छ र यसको लागि जिम्मेवारी र कार्यालयको कुरा गर्दाखेरि सूचना प्रविधि विभाग रहेको छ। यसको लागि यहाँ एकजनाको सङ्ख्यामा जब भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी यसको लागि सेवाको किसिमको कुरा गर्दाखेरि स्थायी सेवा रहेको छ। यसको लागि तपाईले मान्यता प्राप्त शैक्षिक संस्थाबाट स्नातक वा सो सरहको परीक्षा उत्तीर्ण भएको साथै सम्बन्धित क्षेत्रमा कम्तीमा 2 वर्षको कार्य अनुभव हासिल गरेको हुनुपर्नेछ भनेर लेखिएको छ। र थप योग्यता र अनुभवको कुरा गर्दाखेरि लघुवित्त सम्बन्धी सफ्टवेयर सञ्चालनमा अनुभव प्राप्तलाई विशेष ग्राह्यता दिनेछ भनेर लेखिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 2 अन्तर्गत पद चाहिँ कनिष्ठ अधिकृत रहेको छ, जसको लागि यहाँ जिम्मेवारी र कार्यालयमा चाहिँ अनुगमन अधिकृत, त्यस्तै गरी क्लस्टर प्रमुख, फिल्ड, त्यस्तै गरी शाखा कार्यालय प्रमुख भनेर लेखिएको छ। यसको लागि यहाँ जम्मा जम्मी 4 जनाको सङ्ख्यामा जब भ्याकेन्सी खुलाइएको छ र सेवाको किसिम चाहिँ स्थायी रहेको छ। यसको लागि तपाईले मान्यता प्राप्त शैक्षिक संस्थाबाट स्नातक वा सो सरहको परीक्षा उत्तीर्ण भएको साथै सम्बन्धित क्षेत्रमा कम्तीमा 2 वर्ष कार्य अनुभव हासिल गरेको वा प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण भई एक तह मुनिको पदमा 3 वर्ष कार्य अनुभव हासिल गरेको हुनुपर्नेछ भनेर लेखिएको छ। त्यस्तै गरी यसको लागि थप योग्यता र अनुभवको कुरा गर्दाखेरि सुपरभाइजर वरिष्ठ सहायक पदमा भए 3 वर्षको कार्य अनुभव भएको र शाखा कार्यालय प्रमुख वा कार्यालय अनुगमन तथा सुपरिवेक्षणको अनुभव भएकोलाई विशेष ग्राह्यता दिनेछ भनेर लेखिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 3 अन्तर्गत पद चाहिँ सहायक कनिष्ठ अधिकृत रहेको छ, जसको लागि यहाँ अनुगमन अधिकृत, क्लस्टर प्रमुख र शाखा कार्यालय प्रमुख भनेर भनिएको छ र सहायक कनिष्ठ अधिकृतको लागि यहाँ 5 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ र यसको सेवाको किसिम चाहिँ स्थायी रहेको छ। यसको लागि तपाईले मान्यता प्राप्त शैक्षिक संस्थाबाट स्नातक वा सो सरहको परीक्षा उत्तीर्ण भएको साथै सम्बन्धित क्षेत्रमा कम्तीमा 2 वर्षको कार्य अनुभव हासिल गरेको वा प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण भई सम्बन्धित क्षेत्रमा वरिष्ठ सहायक पदमा 1 वर्ष र सहायक पदमा गरी न्यूनतम जम्मा 3 वर्षको कार्य अनुभव हासिल गरेको हुनुपर्नेछ भनेर लेखिएको छ। र थप अनुभव र योग्यताको कुरा गर्दाखेरि अनुगमन तथा सुपरिवेक्षणको अनुभव भएकोलाई विशेष ग्राह्यता दिनेछ भनेर लेखिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 4 अन्तर्गत पद चाहिँ वरिष्ठ सहायक अथवा सहायक भन्ने रहेको छ।
यसको लागि यहाँ शाखा कार्यालय प्रमुख भनेर लेखिएको छ र यसको लागि जम्मा जम्मी यहाँ 37 जनाको सङ्ख्यामा जब भ्याकेन्सी खुलाइएको छ। यसको सेवाको किसिम चाहिँ स्थायी रहेको छ। यसको लागि तपाईले मान्यता प्राप्त शैक्षिक संस्थाबाट प्रवीणता प्रमाणपत्र तह यानि कि 10+2 उत्तीर्ण भएको वा एसएलसी अथवा एसईई उत्तीर्ण भई कम्तीमा 2 वर्षको सम्बन्धित क्षेत्रमा कार्य अनुभव भएको हुनुपर्नेछ भनेर लेखिएको छ। त्यस्तै गरी थप अनुभव र योग्यताको कुरा गर्दाखेरि लघुवित्त वित्तीय संस्थामा 3 वर्षको अनुभव तथा शाखा कार्यालय प्रमुखको अनुभव भएकोलाई विशेष ग्राह्यता दिइनेछ भनेर लेखिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 5 अन्तर्गत पद चाहिँ कनिष्ठ सहायक रहेको छ, जसको लागि यहाँ कनिष्ठ सहायक फिल्ड भनेर लेखिएको छ। कनिष्ठ सहायकको लागि यहाँ 38 जनाको सङ्ख्यामा जब भ्याकेन्सी खुलाइएको छ, तपाईले हेर्न सक्नुहुनेछ। यसको लागि यहाँ किसिम चाहिँ परीक्षार्थी रहेको छ। यसको लागि तपाईले न्यूनतम एसएलसी अथवा एसईई तह उत्तीर्ण गरेको हुनुपर्नेछ र यसमा तपाईलाई कुनै पनि किसिमको अनुभवको आवश्यकता पर्दैन। यसको लागि थप अनुभव र योग्यताको कुरा गर्दाखेरि मोटरसाइकल चालक अनुमति पत्र प्राप्त भई आफ्नै सवारी साधन भएकोलाई विशेष ग्राह्यता दिइनेछ भनेर लेखिएको छ। अब तपाईको परीक्षाको किसिमको कुरा गर्दाखेरि उल्लेखित पदहरूको प्रस्तुतिकरण अथवा अन्तर्वार्ता हुनेछ भनेर लेखिएको छ। त्यस्तै गरी विशेष प्राथमिकता भनेर लेखिएको छ। कम्प्युटरमा पनि तपाईको वर्ड, एक्सेल, इमेल, इन्टरनेट र नेपाली टाइपिङ सम्बन्धी ज्ञान भएको, मोटरसाइकल चालक अनुमति पत्र प्राप्त, त्यस्तै गरी काठमाडौँ उपत्यका बाहिर गई दुर्गम तथा ग्रामीण क्षेत्रमा भएका कार्यालयहरूमा विशेष गरी दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर रही कार्य गर्न इच्छुक उम्मेदवारलाई विशेष प्राथमिकता दिइनेछ भनेर लेखिएको छ। अब यहाँ उमेरको हद लेखिएको छ। दरखास्त दिने अन्तिम दिनसम्म क्रम सङ्ख्या 1 2 3 यानि कि विज्ञापन नम्बर 1 2 3 को लागि तपाईको उमेर 21 वर्ष पुरा भई 40 वर्ष ननागेको र बाँकी रहेको विज्ञापन 4 र 5 को लागि तपाईको उमेर 18 वर्ष पुरा भई 35 वर्ष ननागेको तर महिला उम्मेद्वारको हकमा चाहिँ 5 वर्ष उमेर थप हुनेछ भनेर लेखिएको छ। तलब तथा अन्य सुविधा तपाईले वित्तीय संस्थाको नियमअनुसार पाउनुहुनेछ। त्यस्तै गरी छनौट सूचीमा परेका उम्मेद्वारहरूलाई मात्र त्यसपछिको छनौट प्रक्रियामा समावेश गराइनेछ। योग्यता पुगेका इच्छुक उम्मेद्वारले निवेदकको साथमा बायोडाटा, फोटो र नागरिकताको प्रतिलिपिको साथै अनुभव माग भएको पदको लागि अनुभव खुल्ने पत्रको प्रतिलिपि सहित सूचना प्रकाशन भएको मितिले 15 दिनभित्र इमेल मार्फत career@civillaghubit.com.np वा सिधै यस वित्तीय संस्थाको पाएक पर्ने शाखा कार्यालयहरू वा चाबहिल काठमाडौँ स्थित केन्द्रीय कार्यालयहरूमा बुझाउन सूचित गरिन्छ भनेर लेखिएको छ। छनौट प्रक्रिया सम्बन्धी सम्पूर्ण अधिकार यस वित्तीय संस्थामा निहित रहनेछ भनेर लेखिएको छ। तपाईले यस संस्थाले खुलाएको जब भ्याकेन्सीमा एप्लाई गर्नको लागि अनलाइन एप्लाई गर्न पर्ने हुन्छ। मैले तपाईहरूलाई यो भिडियो अन्तर्गत रहेर सिभिल लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिएँ। अब म तपाईहरूलाई हामीले यस जब भ्याकेन्सीमा कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरू सिकाउन गइरहेको छु। त्यसको लागि सबभन्दा पहिले तपाईले आफ्नो मोबाइल अथवा ल्यापटपमा आफ्नो जिमेल बक्सलाई ओपन गर्नुहोला। जिमेल बक्सलाई ओपन गरिसकेपछि अब हामीले सिभिल लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा एप्लाई गर्न गइरहेका छौँ। यदि तपाईले आफ्नो कम्प्युटर अथवा ल्यापटपदेखि एप्लाई गर्दै हुनुहुन्छ भनेपछि तपाईको यहाँ माथि कम्पोज भनेर लेखिएको होला। यदि तपाईले आफ्नो मोबाइलदेखि एप्लाई गर्दै हुनुहुन्छ भनेपछि तपाईको यहाँ मोबाइलको तलपट्टि कम्पोज भनेर लेखिएको होला, जस कम्पोजमा क्लिक गर्नुहोला। कम्पोजमा क्लिक गरिसकेपछि तपाईको सामु एउटा नयाँ बक्स ओपन भएर आउनेछ। अब यहाँ टुमा तपाईले सिभिल लघुवित्त वित्तीय संस्था लिमिटेडको इमेल आइडी राख्न पर्ने हुन्छ, जस तपाईले यहाँ career@civillaghubit.com.np भनेर राख्नुहोला। यो इमेल आइडी मैले तपाईहरुको लागि भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। भिडियोको डिस्क्रिप्सनमा गएर तपाईले यो इमेल आइडी हेर्न सक्नुहुनेछ। अब यहाँ सब्जेक्टमा तपाईले जुन पोस्टको लागि एप्लाई गर्दै हुनुहुन्छ त्यो पोस्टको बारेमा लेख्नुहोला। जस्तै मैले यहाँ for the post of junior assistant JA भनेर लेखेँ। अब हामीले सूचनामा भनेअनुसार आफ्नो डकुमेन्टहरू यहाँदेखि अट्याच गरेर पठाउनु पर्ने हुन्छ। अब तपाईले यहाँ अट्याच फाइलको अप्सन देख्न सक्नुहुनेछ। यदि तपाईले मोबाइलदेखि एप्लाई गर्दै हुनुहुन्छ भनेपछि तपाईको मोबाइलको माथिपट्टि अट्याच फाइलको अप्सन हुन्छ, जस अट्याच फाइलको अप्सनमा क्लिक गर्नुहोला। अट्याच फाइलको अप्सनमा क्लिक गरिसकेपछि अब हामीले हामीलाई सूचनामा भनेअनुसार हामीले यहाँदेखि आफ्नो डकुमेन्टहरू अट्याच गरेर पठाउनेछौँ। सबैभन्दा पहिले तपाईले यहाँदेखि आफ्नो बायोडाटा अट्याच गर्नुहोला। बायोडाटा अट्याच गरिसकेपछि तपाईले आफ्नो एउटा फोटो अट्याच गर्नुहोला। फोटो अट्याच गरिसकेपछि तपाईले आफ्नो नागरिकता अट्याच गर्नुहोला। नागरिकता अट्याच गरिसकेपछि तपाईले आफ्नो एजुकेसनल सर्टिफिकेट अट्याच गर्नुहोला। त्यसपछि तपाईसँग अनुभव सम्बन्धी डकुमेन्ट छ भने अनुभव सम्बन्धी डकुमेन्ट अट्याच गर्नुहोला र सबैभन्दा लास्ट पदको लागि एप्लाई गर्दै हुनुहुन्छ भनेपछि तपाईले आफ्नो ड्राइभिङ लाइसेन्स अट्याच गरेर पठाउन सक्नुहुनेछ। सम्पूर्ण कुराहरू अट्याच गरेर जस्ट ओपनमा क्लिक गर्नुहोला। अब हाम्रो यहाँदेखि सम्पूर्ण डकुमेन्टहरू अट्याच भइरहेको छ। सम्पूर्ण डकुमेन्टहरू अट्याच गरिसकेपछि तपाईले जस्ट यहाँ सेन्डमा क्लिक गरेर एप्लाई गर्न सक्नुहुनेछ। जस्ट सेन्डमा क्लिक गर्नुहोला। त्यसपछि अब यहाँ तपाईहरूले देख्न सक्नुहुनेछ हाम्रो म्यासेज सेन्ड भइसकेको छ। त यसरी तपाईले सजिलैसँग सिभिल लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा अनलाइन एप्लाई गर्न सक्नुहुनेछ।
त आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरूलाई विभिन्न पदहरूमा खुलाइएको भ्याकेन्सीको बारेमा जानकारी दिएँ र यसको साथसाथै यी विभिन्न पदहरूमा खुलाइएको भ्याकेन्सीमा कसरी एप्लाई गर्न सकिन्छ भनेर पनि सम्पूर्ण कुराहरू सिकाएँ। तपाईहरुलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? यदि तपाईहरुलाई हाम्रो आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला र साथै यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुको साथसाथै साइडमा रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनुहोला, जसले गर्दा आउने दिनहरूमा तपाईहरुबाट यस्तै यस्तै जब भ्याकेन्सीसँग रिलेटेड भिडियोहरू मिस हुने छैनन्। आजको लागि यति नै, बाँकी जानकारीहरू अन्य भिडियोमा लिएर आउने बाचाका साथ आजलाई बिदा चाहन्छौँ। हस्त नमस्ते।